ए बाबा, नेपालमा सामाजिक सञ्जाल बन्द हुने निर्णयसँगै अब यहाँनिर नेपाली चलचित्र क्षेत्र पनि धरापमा पुग्न सक्ने स्थिति देखिएको छ। ट्रेलर कहाँ सार्वजनिक गर्ने, गीत कहाँ सार्वजनिक गर्ने, यहाँ ठुलो प्रश्न चिन्ह खडा भएको छ। बलिदानको हिजो गीत आउँछ भन्ने कुरा थियो, तर अब सामाजिक सञ्जाल नै बन्द हुने भन्ने कुरो भएपछि यहाँनिर गीत पनि आएको छैन। ठुलो प्रश्न चिन्ह खडा भएको छ। अब फिल्मको भविष्य के होला यदि लामो समयसम्म सामाजिक सञ्जाल बन्द भइदियो भने? अब यस्तो अवस्था चलिरहेको बेलामा यति बेला नेपालमा विभिन्न फिल्महरूको भिडन्त चलिरहेको छ। यसैगरी भारतीय फिल्म पनि आइसकेको छ, बाघी 4, पुरै कट्टु लगाएर 6 प्याक 8 प्याक देखाएर चाहिँ टाइगर श्रफ दारी लिएर चाहिँ पुरै खोडा लिएर आइसकेका छन्। अब हाम्रो नेपाली फिल्मलाई कस्तो चुनौती होला त? विशेष गरी हिजोको दिनदेखि रिलिज भएको चलचित्र रिमै आजको दिनसम्म आइपुग्दा दोस्रो दिनमा पाइला टेकेको छ। यसको अवस्था के छ त? हिजो पहिलो दिनमा कति कमायो, आज दोस्रो दिनको एडभान्स बुकिङको अवस्था के छ, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। बाघी 4सँग भिड्न सक्ने अवस्था छ अथवा छैन, यस विषयमा पनि हामी चर्चा गर्न गइरहेका छौँ। किनभने बाघी 4को पनि फेरि यता भारतीय फिल्मको पनि रिभ्यू राम्रो आएको छ। भारतमा नेपालमा दुई ठाउँमै क्रेज बढ्न सक्ने स्थिति देखिएको छ। अब के होला यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी मोहरको अवस्था के छ? साउनको 23 गतेबाट रिलिज भएको चलचित्र मोहरले आजको दिनसम्ममा आइपुग्दा 30 दिनमा पाइला टेकेको छ र 30औं दिनसम्ममा आइपुग्दा पुग्दै यसको कलेक्सन कति भयो, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी यता चलचित्र माग्ने राजा र जनै हराएको मान्छेले आजको दिनसम्ममा आइपुग्दा 15 दिनलाई पुरा गरेर 16 दिनमा पाइला टेकेका छन् र 16औं दिनसम्ममा आइपुग्दा पुग्दै चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, आजको एडभान्स बुकिङको अवस्था के छ, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी कोसेढुङ्गाले आज 10 दिनमा पाइला टेक्यो भने यता गुनियो चोलोले आजको दिनमा 9 दिनमा पाइला टेकेको छ। यो दुईटा चलचित्रको पनि बक्स अफिस कलेक्सन कति भयो, कस्तो बिजोग अवस्था छ, अब पानी पाउलान् कि नपाउलान्, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Hemant Dhakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र रिमैको बारेमा। रिमै हिजोको दिनदेखि रिलिज भएको थियो। एकदमै राम्रो कबड्डीको भाइब्स दिने अर्ग्यानिक मुभी हो भनेर भन्न सकिन्छ। यो चलचित्रभित्र प्रेम, त्यसपछि परिवार, त्यसपछि युवाको बाध्यता, यी सबै कुराहरूलाई विशेष गरी गुरुङ कल्चरलाई लिएर देखाइएको छ, जुन अत्यन्तै कलात्मक छ, मार्मिक छ, हेर्दाखेरि बडो आनन्द दिने खालको छ भनेर भन्न सकिन्छ। वर्ड अफ माउथ एकदमै राम्रो आएको देखिएको छ चलचित्र रिमैको। हुन त उपेन्द्र सुब्बाको लेखन, त्यसै गरी अब दयाहाङ राई, अनि यता गौमाया गुरुङ, त्यसै गरी रिश्मा गुरुङ, अर्पण थापा यस्ता धुरन्धर कलाकार, त्यसै गरी यता चाहिँ तपाईँको बुद्धि तामाङको चाहिँ कमेडी, यी सबै कुराहरूको मिक्सअप भएको फिल्म रिमै एउटा फुल प्याक मुभी हो, कबड्डीको झल्को दिने खालको मुभी हो भनेर भन्न सकिन्छ। र यसले अब राम्रो गर्छ, ग्रोथ लिन्छ भन्ने सम्भावना पनि प्रबल देखिएको छ। हिजो रिलिजको पहिलो दिनमा यसले करिब करिब 25 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। आज रिलिजको दोस्रो दिनमा के छ स्थिति, ग्रोथ होला अथवा नहोला? एकचोटि म तपाईँलाई आज शनिबारको एडभान्स बुकिङको एउटा भिडियो देखाउँछु, जुन हामीले बिहान लगभग 8 बजीतिर लिएका थियौँ है त। एकचोटि हेरौँ है त। ल हेर्नुहोस् रिमैको, यी ल हेर्नुहोस् रातो देखियो, यी हल्का फुल्का देखियो भक्तपुरमा होइन, यी हल्का फुल्का देखियो। हेर्नुहोस् है साइन्स सेन्टरमा, यी हिजो सेतै थियो यतातिर, तर आज अलिकति राम्रो रातो देखिएको छ। ल हेर्नुहोस् सिटी स्क्वायरमा पनि कति राम्रो देखियो होइन एडभान्स बुकिङको अवस्था। सिभिल मल हेरौँ, यी ल हेर्नुहोस् राम्रो देखिएको छ। सो चाहिँ अलिक कम छ यसलाई, सो अलिक बढी दिनुपर्ने हो, तर लभिङ मल जस्तो हलमा पनि हेर्नुहोस् एउटा मात्रै सो दिएको छ, तर बुकिङ लगभग 50% छ। अब यसरी नै बढ्दै गयो भने सो बढ्नको लागि बाध्य हुन्छ यो फिल्म, बढाउँछन् 100%। विराटनगरमा हेरौँ, विराटनगरमा त खाली छ है। विराटनगरमा यो फिल्मले सेतो आँखा पल्टायो, एकदम सत्य कुरा, विराटनगरमा बवाल भएको छैन। बुटोलमा हेरौँ त, बुटोल कस्तो छ स्थिति बुटोलतिर, ओइ रातो हो, 50% भन्दा माथि छ बुकिङ बुटोलमा, जुन एकदमै राम्रो भन्न सकिन्छ। नेपालगञ्जतिर हेरौँ के छ स्थिति, दुईटा सो छ है, हल्का फुल्का देखिएको छ है त। नेपालगञ्जमा पनि हल्का फुल्का देखिएको छ, धेरै बवाल चाहिँ होइन, अलिअलि है। अब हेरौँ यता नारायणघाटतिर, नारायणघाटतिर सो कस्तो पाएको छ हेरौँ है त। हेर्नुहोस् यहाँ नारायणघाटमा 4वटा सो पाएको छ। ओइ रेड रातो, रातो रङ, हल्का फुल्का रेड देखियो है। बुकिङ जस हल्का फुल्का छ।
बिहानको चाहिँ अलि राम्रै पनि छ है। बिर्तामोडमा त्यति बवाल देखिएन, बिर्तामोडमा बवाल हुनुपर्ने हो तर बवाल भएन है। दमौलीमा हेरौँ, दमौलीमा तिनवटा सो छ। ल हेर्नुहोस्, लो हेर्नुहोस्, दमौलीमा फिल्म चल्दैन भन्छ नि, तर दमौलीमा पनि यस्तो राम्रो एडभान्स बुकिङ देखियो फिल्मको है। अब हेरौँ वीरगन्ज, वीरगन्जमा त पल्टिएको छ यो फिल्म, डङ्गरङ्गै पल्टेको सेतै छ है। वीरगन्जमा खासै हेर्दैनन् यस्तो फिल्म। पोखरातिर हेरौँ, पोखरामा चाहिँ राम्रो हुन सक्ने सङ्केत देखिएको छ। ल हेर्नुहोस्, रेड, ल हेर्नुहोस् हल्का फुल्का देखियो होइन। गुरुङ समुदायको बाहुल्यता पनि छ पोखरामा, अझै राम्रो हुनुपर्ने है, तर त्यति बबाल चाहिँ अझै भइसकेको छैन पोखरातिर। जस आजको दिनमा चाहिँ केही हिजोको भन्दा राम्रो कलेक्सन हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा चाहिँ करिब करिब 35 देखि 40 लाखसम्मको कलेक्सन हुन सक्ने सम्भावना प्रबल मात्रामा छ भनेर भन्न सकिन्छ। अब चलचित्रले भोलिको दिनदेखि कस्तो गर्छ हेर्न बाँकी नै छ। यसरी नै ग्रो हुँदै गयो भने त ठिक छ, नत्र भने रिमैलाई पनि गाह्रो पो हुने हो कि भनेर यहाँनिर शङ्का उपशङ्का उत्पन्न भइसकेको छ। तर रिलिजको आज दोस्रो दिन हो, सम्पूर्ण दर्शकहरूले साथ सपोर्ट दिनु होला, किनभने फिल्म एकदमै पैसा वसुल छ। हेरेर कुनै पनि तपाईँलाई पछुतो हुँदैन। कबड्डीको एउटा तपाईँले फिल भाइब सब पाउनुहुन्छ, एउटा लभ स्टोरी, चौकोणात्मक प्रेम, युवाको चाहिँ प्रेमको खोज, साँचो प्रेमको खोज। अब हामी चर्चा गरौँ चलचित्र माग्ने राजाको बारेमा। माग्ने राजा 16 दिनसम्म आइपुग्यो। माग्ने बुढाको धमाका अझै पनि अलिअलि अलिअलि चलेको छ। यहाँनिर अलिकति प्रश्न चिन्ह पनि खडा भएको छ, 6 करोड कमाउन सक्छ सक्दैन भन्ने कुरा, किनभने बजेटै हाई भयो यसको। खास त हिट हुने हो यो फिल्म होइन, तर हाई बजेट भयो, धेरै हाई बजेट लगाएर बनाएको रहेछ। 3 करोडको बजेट आमामा होइन त, एक्सन फिल्मको बजेट हुन्छ यस्तो। कलेक्सनको विषयमा चर्चा गर्ने भने हिजोको दिनसम्ममा 15 दिनमा यो चलचित्रले 4 करोड 90 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। अब 4 करोड 61 लाख यता चलचित्रको निर्माण टिमको र 4 करोड 9 लाख यता चलचित्र विकास बोर्डको डाटा आएको हो 12 दिनको, 13, 14, 15 गरेर चाहिँ 4 करोड 90 लाख यता चलचित्र विकास बोर्डको डाटा होइन कि यता चलचित्र निर्माण टिमको डाटा अनुसार 4 करोड 90 लाख पुगेको हुन सक्ने र चलचित्र विकास बोर्डको डाटा अनुसार चाहिँ 4 करोड 40 लाखसम्म पुगेको हुन सक्ने अनुमान लगाइएको छ। अब आजको स्थिति के छ त? आज त सार्वजनिक बिदा, परीक्षाको दिन पनि हो फिल्मको लागि, किनभने 6 करोड कमाउँछ कमाउँदैन भन्ने कुरा आजको दिनले पनि धेरै निर्धारण गर्नेछ। एकचोटि हेरौँ है त। ल हेर्नुहोस् माग्ने राजा, काठमाडौँदेखि सुरु गरौँ। भक्तपुरमा राम्रै देखियो है, राम्रै देखियो है। सिटी स्क्वायरमा हेरौँ, हल्का फुल्का देखियो, हल्का देखियो है। ओइ के हो, आगो बल्छ क्या हो? सो थोरै भए पनि है बुकिङ त बवाल देखियो त यार। विराटनगरमा फिल्म छैन। बुटोलमा हेरौँ त एउटा सो छ। लो हेर्नुहोस् 70-80% गइसकेको छ बुटोलमा। ए बाबा, माग्ने बुढालाई सो थोरै दिएको क्या, हेला गरियो क्या यार? राम्रै छ त बुकिङ त, किन सो थोरै? हेर्नुहोस् त नारायणघाटमा पनि राम्रै देखियो बुकिङ। भएन है, हलवालाले माग्ने बुढालाई हेला गरे जस्तो भयो, अलिकति बढाउनुपर्छ है, कमसेकम हिट हुने अवसर दिनुपर्छ फिल्मलाई। बिर्ता मोडमा पनि हेर्नुहोस् त थोरै छ। वीरगन्जमा फिल्म छैन, दमौलीमा छैन, पोखरामा पनि फिल्म छैन। यो अवस्था हेर्दाखेरि, यो चित्रलाई हेर्दाखेरि आजको दिनमा चलचित्रले त्यति राम्रो कलेक्सन गर्न सक्ने सङ्केत छैन। आजको दिनमा चलचित्रले करिब करिब धेरै कमाए 4-5 लाख रुपियाँ कमाउन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। अब के होला त, 6 करोड पुर्याउला? गाह्रो स्थिति देखिएको छ। यस्तो भयो भने त हिट त हुँदैन फिल्म। यहाँनिर माग्ने बुढा पनि अब अलिक कसिनुपर्ने अवस्था देखिएको छ। आफ्नो फ्यानहरूलाई आह्वान गर्नुपर्ने अवस्था देखिएको छ। तपाईँहरूले पनि हेर्नु भएको छैन भने हेर्नु होला फिल्म। फिल्म जे राम्रो छ, पैसा वसुल छ। अब हामी चर्चा गरौँ चलचित्र जनै हराएको मान्छे, जुन सँगै रिलिज भएको थियो माग्ने राजासँगै। यो फिल्मको अहिले बिजोग स्थिति छ, खासै सो छैन, अलिअलि कता कता सो देख्न सकिन्छ। अब लाखै पनि कमाउन सक्ने स्थिति देखिएको छैन। चलचित्रको टोटल बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा 1 करोड 80 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाएको छ। अब गाह्रो छ स्थिति, के गर्ने? यो चलचित्र पनि हिट नहुने पक्का पक्की लगभग देखिएको छ। अब बजेट कति छ त्यसले पनि निर्धारण गर्ला, तर थोरै बजेट भए पनि 1-1.5 करोड त होला। हिट हुनको लागि त अब 1.5 करोड जति हो रहेछ भने पनि 3 करोडभन्दा माथि कमाउनु पर्यो। कमाउनु नसक्ने स्थिति प्रष्ट देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। फिल्म चाहिँ निकै रुवाउने थियो, मर्मस्पर्शी थियो, तर पनि बवाल फिल्म हुँदाहुँदै पनि बक्स अफिसमा चाहिँ बवाल गर्न सकेन। यो चाहिँ दुःखको कुरा हो भनेर भन्न सकिन्छ। अब हामी चर्चा गरौँ चलचित्र यता कोसे ढुङ्गा र यता गुनियो चोलोको बारेमा। चलचित्र कोसे ढुङ्गा र गुनियो चोलोको बारेमा चर्चा गर्ने हो भने कोसे ढुङ्गा र गुनियो चोलो दुइटै फिल्म एकदमै राम्रो फिल्म हुन्। कोसे ढुङ्गाले आज 10 दिनमा पाइला टेक्यो, गुनियो चोलोले आज 9 दिनमा पाइला टेक्यो। दुइटै एकदमै उत्कृष्ट फिल्म हुन् भन्ने कुरा आएको छ। कोसेढुङ्गा नेपाली समाजभित्रको यथार्थ कथालाई चित्रण गर्ने, प्रदर्शित गर्ने, चित्रण गर्ने फिल्म हो भने गुनियो चोलो यता फरक क्षमता भएर जन्मिसकेपछि समाजमा कस्तो किसिमको दुःखहरू भोग्नुपर्छ भनेर देखाइएको कारुणिक फिल्म हो। दुइटै फिल्मले तपाईँलाई ढुवाकी ढुवा क्वाकी क्वा रुवाउन सक्छ, हृदयको गहिराईसम्म छुन सक्छ। दुइटै फिल्मको कन्टेन्टमा दम नभएको होइन, तर के गर्ने, धेरै रुवाउने फिल्म पनि आजकल चल्न छोडिसकेको छ। कस्तो खालको फिल्म चल्ने आजकल बडो विचित्रको स्थिति देखिएको छ। फिल्मको माहौल यति बेला एकदम खराब बनिरहेको छ। राम्रो फिल्म आउँदा आउँदा पनि नचल्न सक्ने स्थिति बनिरहेको छ। गुनियो चोलोको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गऱ्यौँ भने करिब करिब 85 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ भने यता कोसेढुङ्गाको करिब 95 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ हिजोको दिनसहित गरेर। अब आज चाहिँ यी दुइटै फिल्मको लाखै पनि कमाउन सक्ने स्थिति छैन, गाह्रो स्थिति देखिएको छ। कता कता सो छ, तर भएको ठाउँमा बुकिङ चाहिँ ठिक ठिकै छ, तर धेरै सो बुकिङ देखिएको भने छैन। सो निकै गिरावट आएको अवस्था भएको कारणले गर्दा अब चलचित्रहरू लगभग लगभग असफल बन्ने हुन् कि भनेर पक्का पक्की देखिन थालेको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र मोहरको बारेमा। पल शाहको धमाकेदार एक्सन, लभ स्टोरी, त्यसै गरी यता रोमान्स, सोसियल इस्युज सबै कुरा मिक्सअप भएको फुल प्याक मुभी मोहर चाहिँ साँच्चै नै यो वर्षको निकै सफल मुभीमा पर्यो। यो वर्षको सफल मुभीको दोस्रो नम्बरमा चाहिँ मोहर परेको छ। एक नम्बरमा गुनियो चोलो जुन सुपरहिट ब्लकबस्टर बनेको थियो भने यति बेला मोहर चाहिँ दोस्रो सफल मुभी बनेको छ, जुन हिट बनेको छ र सुपरहिट बन्ने रफ्तारमा हिँडिरहेको छ। सुपरहिट पनि सायद हुन्थ्यो होला सुरुवातको समयमा अलिकति राम्रो सोधिएको भए, तर खैर जे भए पनि हिट चाहिँ बनेको छ, यो खुसी कुरा हो। पल शाह पनि एकदमै खुसी छन्, उनको अनुहारमा छुट्टै चमक देख्न सकिन्छ। उनको कमब्याक भएको छ, बबाल कमब्याक भएको छ, किनभने कन्टेन्ट पनि कडा थियो। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गऱ्यौँ भने 5 करोड 65 लाख बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ हिजोको दिनसहित गरेर। अब आज यसको पनि केही हजार केही सय मात्रै कमाउन सक्ने स्थिति देखिएको छ। अब लगभग लगभग हिटमै सीमित रहन सक्ने सम्भावना यो चलचित्रको प्रबल मात्रामा छ। किन भन्दाखेरि चाहिँ अब यहाँभन्दा बढी कलेक्सन गर्छ भन्ने अनुमान अलि लगाउन गाह्रो छ। तर एउटा कुरा के हो भने यो चलचित्र विदेशमा पनि रिलिज हुँदैछ। विदेशमा रिलिज भएर यो चलचित्रले विदेशको कलेक्सन सहित 10-15 करोडभन्दा माथि कमाउन सक्ने सम्भावना प्रबल छ, किनभने बाहिर पनि यो चलचित्रको डिमान्ड एकदमै राम्रो आइरहेको छ। यसरी पल शाहको फिल्मले यति बेला राम्रो पैसा छाप्न सफल भएको छ र पल शाहलाई फेरि फिल्मी करियरमा सुपरस्टारको रूपमा कमब्याक गराएको छ भनेर भन्न सकिन्छ। यस्तो खडेरीको माहौलमा पनि विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट। जय नेपाल, जय Nepali cinema. Have a good time, bye bye.